टुँडिखेल अतिक्रमण विरुद्ध सार्वजनिक अभियान अन्तर्गत पहिलो चरणमा दुईमाजु मन्दिर परिसर खाली गराउन दबाब दिइसकेका अभियन्ताहरू अहिले अकुपाई टुँडिखेल नामक अभियानमा छन्। अभियन्ताहरूले वर्षौंदेखि टुँडिखेल मिचेर बसेको सेना र खुलामञ्च मासेर बसपार्क चलाएको काठमाडौँ महानगरपालिका दुवैलाई अतिक्रमण छाड्न दबाब दिइरहेका छन्। यसअघि दुईमाजु मन्दिर परिसर खाली गराउन गुठी संस्थानलाई दबाब दिने अभियन्ताहरूकै अग्रसरतामा अहिले अकुपाई टुँडिखेल अभियान चलाइएको हो।
हाम्रो लडाइँ भनेको व्यवसायी साथीहरूसँग हुँदै होइन। काठमाडौँ यो सबैको हाम्रो जन्मथलो, तपाईँहरू या व्यवसायी साथीहरू सबको चाहिँ कर्मथलो। काठमाडौँको छाती विशाल छ, सबै आउनुहोस्, यहाँ बसेर आफ्नो कर्मथलोको रूपमा चाहिँ प्रयोग गर्नुहोस्। तर काठमाडौँलाई दोहन गर्नु भएन, यहाँ बसेर सार्वजनिक जग्गा मिच्नु भएन, दोहन गर्नु भएन। यही दोहनको प्रतिकार मात्र हाम्रो र यहाँको सम्पदामा भएको हस्तक्षेपलाई चाहिँ हामीले रोक्न खोजेको।
खुला चौर र सम्पदा संरक्षण अभियानमा महानगरकी उपमेयर हरिप्रभा खड्गीले सुरुबाटै साथ दिइरहेकी छन्, जो महानगरको न्यायिक समितिको संयोजक समेत हुन्। तैपनि दुईमाजु मन्दिर क्षेत्र अथवा टुँडिखेलको अतिक्रमण हटाउन महानगरले नै अग्रसरता लिन सकेको छैन। दुईमाजु मन्दिर परिसरमा पसल चलाएर बसेकाहरू दुईमाजु गुठीसँग स्वीकृति लिएर पसल चलाएको भन्दै ठाउँ खाली गर्न तयार देखिएका छैनन्। व्यापारीहरू महानगर लगायतका निकायसँगको वैधानिक सम्झौता अनुसार नै पसल थापेर बसेको र आवश्यक परे न्यायिक उपचार खोज्ने बताउँछन्।
हामी पीडित हौँ। हामी यस्तो हो कि हिजो 5 वर्षको लागि सम्झौता भनेर नगरपालिकाले यो भवन बनाउन दियो, उसैको चाहिँ नभइकन यो हामीले त्यत्तिकै गरेको होइन। हामीले त्यो डकुमेन्ट कागजहरू सबै हेरेर गरेको हो। हामीलाई उसले दिँदाखेरि तपाईँहरूलाई यो भङ्ग हुन्छ भनेर हामीले पनि न त्यतिकै गरेर लगानी ला होइन। हेर्नुहोस्, यहाँ 8 देखि 10 लाख रुपियाँ प्रत्येक पसलको खर्च छ।
गुठी संस्थानले 2075 साल मङ्सिर 21 गते अमृता भट्टराईलाई महिनाको 15,000 रुपैयाँमा मन्दिर परिसर भाडामा दिएको देखिन्छ। भट्टराईले यी पसलहरू भाडामा लगाएको गुठी संस्थानको दावी छ।
गुठी संस्थानले एकजना अमृता भट्टराई जस्तो लाग्छ नाम, मलाई त्यो कण्ठ नै छैन, उहाँले चाहिँ त्यहीँ चाहिँ काम गर्नुहुन्छ होइन। त्यो हिसाबमा उहाँसँग चाहिँ हामीले संस्थानले चाहिँ एग्रिमेन्ट सम्झौता गरेको हो। व्यक्तिहरूको विषयमा त हाम्रो जानकारीमा छैन र अहिले चाहिँ उहाँहरू सम्मानित अदालतमा हामीले मड्का पर्यो भनेर जानुभएको रहेछ।
सम्पदा अभियन्ताहरूले भने टुँडिखेल र दुईमाजु मन्दिरको महत्त्व महानगरपालिकाले बुझ्नै नखोजेको आक्रोश पोख्छन्। विज्ञहरूका अनुसार यो काठमाडौँ उपत्यकाको ठूलो शक्तिपीठ हो। विगतमा राजा महाराजा समेत यहाँ शक्ति लिन आउने गरेको र अहिले पनि यहाँबाट विभिन्न जात्रा सञ्चालन हुँदै आएको अभियन्ताहरूको दावी छ। तर काठमाडौँ महानगरपालिका भने यो गुनासो सुन्न तयार छैन।
र गुठी संस्थानले नै त्यो चाहिँ सम्झौता गरेर त्यो चाहिँ दिएको चाहिँ देखिन्छ। त्यसकारण अब गुठी संस्थानबाट नै त्यहाँ चाहिँ अब घर खाली गरिदेऊ भनेर पत्राचार गर्यो भन्ने चाहिँ सुनिन आएको छ होइन। अब यो चाहिँ विषय जम्मै चाहिँ किन भन्दा महानगरले चाहिँ त्यो भवन दिएको होइन, प्रयोग गर्न दिएको होइन, गुठी संस्थान मार्फतै त्यो भएको हुँदाखेरि अब यो विषयमा अब महानगरले अब भन्नुभन्दा चाहिँ गुठी संस्थान मार्फतै स्पष्ट चाहिँ पार्दाखेरि राम्रो हुन्छ।
अहिले खुला मञ्च खुलै रहनुपर्छ र सम्पदाहरू संरक्षण गरिनुपर्छ भन्ने दबाव बढेपछि जनप्रतिनिधि समेत यो अभियानमा जोडिन थालेका छन्। यही अभियान अन्तर्गत खुला मञ्चस्थित दुईमाजु मन्दिर परिसरमा खोलिएका पसलहरूमा टुँडिखेल संरक्षण अभियानका अभियन्ताहरूकै पहलमा शुक्रबार ताला लगाएका छन्, जसमा महानगरपालिकाको भूमिका महत्त्वपूर्ण हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।